www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा एकजना भिलेन अनि एकजना हिरोइन हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होला, फिल्म डायरीका दुईजना मुख्य दुई शीर्ष पात्रहरू हुनुहुन्छ यति बेला मजाको टिभीमा। यति बेला हुनुहुन्छ अभिनेत्री रेखा थापा अनि त्यस्तै गरी डायरीको निर्मात्री प्लस नायिका छुल्टिम गुरुङ। स्वागत छ यहाँहरूलाई मजाको टिभीमा।
Thank you very much.
Thank you.
दुईजना हुनु, तिनजना छौँ तर चिया एउटै छ।
हामी यही बाँडेर खान्छौँ।
यो चिया मात्र मेरो लागि बनेको हो।
ए चिया बाँड्न सकिँदैन कि त?
बरु मन बाँडौँ तर चिया चाहिँ नबाँडौँ ल।
तपाईँ प्रायः दुधकै चिया खानुहुँदो रहेछ।
गाईको दुध मनपर्छ मलाई, पार्टी पनि त्यही पऱ्यो नि त।
तपाईँ चाहिँ के चिया खानुहुन्न जस्तो लाग्यो?
म चिया खाँदिनँ।
उहाँ डाइटिङमा हुनुहुन्छ।
डाइटिङमा हुनुहुन्छ। चिया खाँदा त खासै केही फरक पर्दैन होला।
अनि
डाइटिङ मोर एकदम भयङ्करै दुब्लाउनलाई।
त्यो भएर होइन, त्यति चाहिन्छ किनभने म एकदमै धेरै मोटी थिएँ नि त। सो त्यही कुराहरू अभोइड गरेर नै आज यो स्थितिमा आएको होइन, त्यो भर्खर पनि हो। म एकदम स्ट्रिक्ट, त्यही भएर दुध चिया खाएको यो
म धेरै दुब्ली थिएँ, मलाई मोटाउनु पऱ्यो, त्यस कारण म दुधको चिया खाएर आएको छु। म दुब्ली हुँदा यो मोटी थिएँ नि त।
साटेको हो नि त, हामीले साटेको हो नि त।
भनेपछि मोटीको कुरा आयो, ठ्याक्कै छुल्टिम सुरुमा यतिसम्म गएको भन्ने कति केजीसम्म पुग्नु भएको थियो?
70।
My God, कुनै होइन नि,
उहाँको रूप देखेर तपाईँलाई कस्तो लाग्यो?
अहिले ठ्याक्कै हामी अपोजिट बसिरहेको छौँ होइन, तर म अझ ऊभन्दा मोटी थिएँ।
म त्यति धेरै पनि होइन है।
त्यही त, तिमी म जत्रो दुब्ले थियौ भने के हामी फर्स्ट अहिलेभन्दा 13-14 वर्ष अगाडि, 15 वर्ष अगाडि भेट्दाखेरि ऊ म जतिको दुब्लो थियो, म चाहिँ ऊभन्दा कैयौँ गुणा बढी मोटो थिएँ।
अझै मोटी थिएँ, मोटी थिएँ।
त्यो मोटाइको के छ, त्यति धेरै सन्तुष्ट के पाउनु भएको थियो तपाईँले?
माया खुसी
माया खुसी।
माया नै माया होइन?
होइन, टेन्सन हुँदा मोटाउँदो रहेछ मान्छे, बरु खुसी हुँदा दुब्लाउँछ मान्छे।
ए भनेपछि अहिले ह्याप्पी हुनुहुन्छ?
त्यो पनि हो। Point to be noted.
Point to be noted. जस्तो म दुब्लाइरहेको छु होइन, म खुसी छु। अनि होइन, म
होइन त, हो
नो दुब्लाइ
दुब्लाइरहेको छु नि म, because I am so happy.
छ दुब्लाइरहेछ,
मिलेन, दुब्लाइरहेको छु म, टेन्सनमा छु।
कुरै बुझेन उसले। मोटो हुँदाखेरि चाहिँ प्रायः जसो केटी मान्छेहरू चाहिँ टेन्सन हुँदा चाहिँ मोटाउँदो रहेछ के हो भनेको।
मोटाउँछ
म पनि, तिमीलाई थाहा छ 2 वर्ष अगाडि म कति मोटी थिएँ, याद गर है।
अनि हो हो हो, अहिले एकदम धेरै दुब्लाएको छ। यसको मतलब एकदमै धेरै।
अनि अहिले त म एकदम दुब्लाएको छु, मेरो कपालले मलाई मोटी देखियो होला। म अलिकति कपाल यसो गर्न चाहन्छु, हेर्नुहोस्।
म चाहिँ किन धेरै दुब्लाएको, धेरै मायाले, जस्तो उत्सुको माया, उसको माया, सबै मेरो अडियन्सको माया, त्यही भएर चाहिँ म एकदमै दुब्लाएँ।
बहिनीले अलिक बढी बोल्यो हो।
दिदीले थपिन्छ भनेर हो कि?
होइन, माया नै माया छ होइन। छुल्टीमा त्यो एकदमै त्यो 80 केजी, 80 केजी, 70 केजी हुँदा चाहिँ मान्छेले कस्तो खालको टिक्का टिप्पणी गर्थ्यो अथवा
70।
She was so cute के त्यतिखेर पनि नि, एकदम बब्ली होइन, सुहाएको थियो उसलाई सुहाउन चाहिँ होइन।
Thank you.
उसलाई हामीले अब दुब्ला पनि भनेन किन, उसलाई त्यसमै राम्री देखेको थियो नि त।
दुब्लायो भनेर हो हो
हो, त्यसमै एकदमै राम्री देखेको थियो। तर यो चाहिँ इन्सपिरेसन हुनसक्छ प्रत्येक युवतीहरूको लागि कि लुक एट हर हो नि, चाह्यो भने के गर्न सक्दैन मान्छेले भन्ने कुराहरू हो कि।
हो।
यो मेहनत चाहिँ कति समयको हो अथवा के त्यस्तो हुन्छ नि मेन्टेन
हेर न, उनी चिया पनि खान्नन् भनेपछि मेहनत त यहीँ देखिसक्यो नि।
त्यो फर्स्ट फेज चाहिँ 2-3 महिना मैले स्ट्रिक्टली डाइटमा बसेँ, अनि त्यसपछि कन्ट्रोल गर्दै ल्याएको।
त्यो छ होइन। अलिकति कपालकै पनि कुरा गरिहालौँ होइन। छुल्टीको यो नेचुरलै हो नि होइन? मेरो पनि नेचुरल नै हो कपाल त,
नेचुरली
तर तिम्रो कपाल नेचुरल आज आइरन गरे कि मलाई थाहा छ।
होइन, कस्तो राम्रो देखिएको छ उत्सुलाई, स्वेर टु गड
कस्तो राम्रो देखिए कि उनी, देखिएकी
देखिएको छु।
देखिएको छ, देखिएको छ उत्सु, मायाले उत्सव।
थियौ, देखिएकी थियौ। यो कपाल अनि यो कपाल, ओहो, तर मेरो कपाल
अनि यो कपाल
यो त बाई बर्थ नै एकदम राम्रो कपाल हो, मल्टी ट्यालेन्टेड हो नि कपाल पनि उसको, जस्तो गर्यो त्यस्तै हुन्छ।
I know.
डायरीमा त फेरि एकदमै सिल्की छ नि त होइन?
हो हो, तर उसको कपालले कहिले घमण्ड गरेन।
तर मैले हेर न, यस्तो मल्टी ट्यालेन्ट कपाल, मल्टी ट्यालेन्ट, तर मैले कहिले घमण्ड गरेँ?
छैन छैन छैन, तिमीहरू गर न मेरो लागि।
कहिले पनि बढार्न पनि मिल्ने, बढार्न पनि मिल्ने, पुरा लह लह गर्न पनि मिल्ने।
तिमीले के कपाल रे मेरो के पो भनेको थियो नि, के को काँडा रे, काँडा भनेको
झाडु
छि
थियो।
उसको भनेको थियो र झाडु बाबी हो, बाबी हो।
छ्या, बाबियोको काँडा अरे कपाल रे मेरो, हेर त छ्या।
होइन, यस्तो राम्रो कपाललाई तिमी कसरी त्यस्तो भन्न सक्छौ?
तिमीले सक्छ भने बनाएर देखाऊ मेरो जस्तो कपाल।
मेरो पनि भोलि यस्तो भइहाल्छ।
उसको कपाल त झन् यस्तो झुर छ कि
उसको कपाल एकचोटि फोकस गरौँ न, कस्तो राम्रो देखिएको छ आज।
आज डुप्लिकेट है यो आइरन गरेको कपाल।
अनि स्वेर राम्रो देखिएको छ उत्सु,
तर आज पुरा ह्यान्डसम देखेछ। I mean आज so beautiful.
एकदम handsome,
No, I am handsome.
No, you are so beautiful.
Thank you so much, thank you so much.
मेरो लागि त एकदम handsome उत्सु, एकदम ह्यान्डसम। म त उत्सु जस्तो ह्यान्डसम आउनुसी भन्दा होइन, खोज्छु के बेला बेला कसरी।
अनि ऊ सबै यहीँ छ, किन खोज्नु पर्यो नि फेरि?
त्यही त होइन उत्सव यो हो र।
लैजानुहोस्, मलाई लैजान सक्नुहुन्छ।
ल ठिक छ,
लैजाऊ लैजाऊ लैजाऊ।
यो इन्टरभ्यू पछि हस्।
ह्यान्डसमको कुरा गर्दाखेरि I think मभन्दा बेटर ह्यान्डसम चाहिँ सन्नी हुनसक्छ, के लाग्छ तपाईँलाई?
उसलाई मनपर्छ होला, उसको हो नि त।
होइन, अन स्क्रिन
मैले कसरी भन्न मिल्छ अन स्क्रिनको।
उसको मतलब
अन स्क्रिन मेरो हो नि त, कुरा मिलाएर बुझ न।
देख्यौ, ओ देख्यौ क्या डाँडे गरे कि।
अन स्क्रिन मेरो हो नि त, उसको फेरि अन स्क्रिन अर्कै छ, कस्तो ह्यान्डसम देखिनु भएको छ उहाँ।
No, he is not mine.
कुरा छोडिदियो।
होइन, मेरो त सपोर्टर हो, मेरो पिए, you know.
हो, तर कस्तो ह्यान्डसम त देखेको छ नि त, ह्यान्डसम देखेको छैन
त्यो उसले त्यसलाई पनि आँखा लगायो कि उसले छोड्दै छोडेन, उसले मेरोलाई पनि छोडेन, उसकोलाई पनि छोडेन।
भनिसके पछाडि उहाँको नजर कहाँसम्म पुग्दो रहेछ त? कोही स्पटमा बाँकी छन् आँखा लगाउन?
है। छ्या बिचरा,
को पो थियो बाँकी? हामी काउन्ट गरौँला।
हामी यही हेरौँला अहिले मिलाएर एकछिनमा।
दिनेश कहाँ गयो? दिनेश सिटौला।
बडी बनाउँदै होला, बेबी बडी बनाउँदै होला।
दिनेश सिटौलालाई आँखा गइरहेको अवस्था
आँखा मात्रै गएको छ अहिलेसम्मको लागि।
ए
जान सक्छ।
एनिवेज, अब त्यो डायरीमा चाहिँ यस्तो राम्रो देखेछ होइन, जस्तो छुल्टिमलाई पनि एकदमै क्युट देखेछ। तपाईँले अघि नै पनि कुरा हेरेर बोल्ड एन्ड ब्युटिफुल ड्यासिङ पुरा त्यो सिगार होइन, मलाई पनि एकदम मन परेको। र फर्स्ट सो
सबै अडियन्सलाई मन परेको अनेस्टली भन्दाखेरि
एक्टिङ गरेर देखाउनु एकछिन, एक्टिङ गरेर देखाउनुहोस् त, माया प्रेम अनि विश्वास गर्नु।
मलाई आउँदै आउँदैन, म एक्टिङको लागि जन्मेकै होइन नि,
यस्तो गरेर जन्मेको होइन रे बुवा, याद गर न।
आउँदैन मलाई।
चुरोट खाएको मात्र यस्तो गर्यो, चुरोट हामीलाई मन पर्दैन।
चुरोट खासै खाइँदैन चुरोट त होइन, गन्ध yes of course
Smoking is injurious to health, smoke गर्ने नै होइन, तर तिमी गरेर देखाउ न, एक्टिङ त हो नि।
देखो एक्टिङ हो,
खाने यो
म त रेखा थापा देखि यार यसलाई त।
होइन, सन्नी देख्नु पऱ्यो नि यसमा त होइन।
कमन, यो त तिमीले मेरो गरिरहेको थियौ।
ओ I'm so sorry,
कस्तो कुरा नबुझेको के, त्यही भने।
यस्तो नराम्री तिमी, बोल्दिनँ म।
नबोलुन्जेलसम्मको लागि होइन।
र उसको लुक्सको कुरा गर्ने भने अभियसली अडियन्सले होइन, जहाँ पनि म जान्छु जति पनि अडियन्सहरूसँग इन्ट्रेक्ट गरेको छु, रेखा थापाजीलाई चाहिँ तपाईँले बहुत सही प्रेजेन्ट गर्नुभएको रहेछ भन्नुहुन्छ होइन, त्यो चाहिँ एकदमै खुसी लाग्छ मलाई। र नयाँ एक्टरको कुरा गर्दाखेरि एक्सन एकदमै राम्रो गरेको छ भनेर पनि एप्रिसिएट गर्नुभएको छ, ट्रेलरलाई पनि एकदम मन पराइदिनु भएको छ। जस अनि
अर्को कुरा छुल्टिमको क्युटनेसलाई पनि मन पराएको छ, आफ्नो बखान कसरी गरौँ भनेर नभनेको हुनसक्छ होइन।
होइन, अब ऊ त डेफिनेटली उसैको फिल्म हो, प्रडक्ट नै उसको हो। ऊ आफै चाहिँ गार्जेन हो त, उसले गार्जेनसिप निभाइरहेकी बाटी छ नि त, उसले आफ्नो बारेमा भन्नै परेन नि पब्लिकले।
होइन, ऊ त एकदम त्यो बिहाइन्ड the scene पनि धेरै मम्मीवाला क्यारेक्टर हो नि त ऊ त।
सानो हो नि त, ऊ त मम्मी नै हो नि, आमा बचाऊ हो नि त ऊ त फेरि। बाफ्रे बाप, यो किन त्यो किन त्यो किन भएन त्यहाँ किन भएन टाइपको मम्मी मम्मी।
त्यही भएर यिनीहरू भागिरहन्छ जहिले पनि मसँग, यिनीहरू जहिले पनि भेट्ने बित्तिकै कुना लागिहाल्छ कि मैले यो नगर त्यो नगर, राम्रो कुरा त्यही त बच्चाहरू सुन्न चाहँदैन राम्रो कुरा, त्यस्तै हो बच्चाहरू।
र यसको पर्फर्मेन्स असाध्यै राम्रो छ। मैले डबिङको सिलसिलामा हेर्दाखेरि चाहिँ उसको र सनीको केमिस्ट्री असाध्यै मिलेको छ। मैले सोचेको पनि थिइनँ कि उसको चाहिँ, मैले उसको अगाडिको डेब्यू फिल्म चाहिँ हेर्न पाइनँ मैले होइन, युट्युबमा अलिअलि झलक झुलक हेरेँ होइन, सुन मेरो कुरा।
ठिकै छ,
तर मैले
ओके।
हेरौँला फेरि भोलि हेर्नेछौँ हामी।
यत्रो यत्रो भनौँ न, यत्रो मेरो यस्तो मिल्ने साथी होइन, यसको पर्फर्मेन्स चाहिँ यो एक्टिङ गर्छ होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। बट कुनै पनि एङ्गलबाट नयाँ लाग्दैन क्या भन्न खोजेको। हुन त यही परिवेशमा थियो होइन, तर पनि एउटा पोख्त हुन्छ नि, एकदम माझिएर टलक्क भएको कलाकार जस्तो गरेर एक्टिङ गरिरहेको छ। तर दर्शकले त उसलाई अघिल्लो फिल्ममा पनि मन पराइसक्नु भएको हो नि त, र त्यही मायाको कारणले उसले फिल्म बनाइरहेछ। र मलाई लाग्छ म 100% ग्यारेन्टी के दिन सक्छु भने this is different kinds of movie. यो फिल्मले चाहिँ दर्शकहरूलाई चाहिँ जुन गुनासो छ नि, विदेशी फिल्म जस्तो भएन हाम्रो नेपाली फिल्म, यो ट्रस्ट अन मी, त्यसको तपाईँहरूको गुनासो चाहिँ मेटिन्छ, डायरीले चाहिँ मेटाइदिन्छ। उसले बहुत मिहिनेत गरेर, धेरै पैसा खर्च गरेर, सानो सानो कुरामा पनि ध्यान दिएर होइन, हुन्छ नि, इभन मेरो पोलिस पनि किन भएन भन्ने क्यारेक्टर मम्मी हो नि त ऊ त होइन, त्यसो गर्ने भनेपछि उसले यति सानो सानो कुरामा पनि उसले ध्यान दिएकी छ होइन।
कपाल किन भएन?
सो
आज पनि मैले खासमा स्ट्रिक्टली यसको कपाल चेन्ज गर्न आँटेको थिएँ, तर यसलाई अलिक सन्चो पनि थिएन, त्यो कारणले गर्दाखेरि हो। र टाइम दिन टाउको दुखेको थियो,
टाउको दुखेको थियो मेरो मन दुखेको थियो,
त्यही भएर खासमा। तर स्ट्रिक्टली आज पनि मैले त्यही लुकमा प्रेजेन्ट गर्नु खोजेको थिएँ।
मलाई रिस उठिरहेको थियो अरे, कपाल पनि पछि मम्मी जस्तो के।
होइन त्यो राम्रो हो नि त, हो कि होइन उच्छु भन्दा त अनेस्टली।
मेरो दर्शकहरूले मेरो कपालै मन पराउनुहुन्छ त म के गर्नु?
उहाँको कपाल नबनाएपछि मेरो कपाल बनाइएको बाहिर यो कपाल कसले बनाउनु भयो? उहाँलाई क्रेडिट पनि दिइहालौँ न हाम्रो दिदी।
कल्पना लिम्बू हाम्रो जो हेयर ड्रेसर हुनुहुन्छ एकदमै राम्रो मेहनत गर्नुहुन्छ। र एक दिन कल्पना दिदी नभएको हुनाले चाहिँ हाम्रो रेखाको चाहिँ एक दिन सुटिङै, आधी दिनको सुटिङै सेड्युलै क्यान्सल गर्नुभएको थियो अनिलजीले।
क्यान्सल भएको थियो।
भनेको त्यति मेहनत गरेका छौँ हामीले उसको लुक्सलाई लिएर, सबै कुरालाई लिएर हामीले कम्प्रोमाइज सकेसम्म नगरौँ भन्ने हिसाबमै गएको छौँ।
र even I want to share one thing, यो फिल्मको अझ राम्रो पक्ष भनेको चाहिँ हाम्रो जुन अनिल योन्जन हुनुहुन्छ, he is a debut director होइन, उहाँको फर्स्ट डिरेक्सन मुभी होइन त यो, पहिलोचोटि, कुनै पनि एङ्गलबाट लाग्दैन होइन।
हजुर
र अनिलको कुरा गर्नु पर्दाखेरि चाहिँ as a director my god, यति धेरै स्ट्रिक्ट होइन, उहाँलाई चाहिँ सबभन्दा बढी प्रब्लम चाहिँ मसँग थियो कि, प्रब्लम इन the sense होइन, प्रब्लम इन the sense यो मोटाउँछ कि यसले यसो गर्दैन, उसले बिचरा अल the time मलाई मुडमा राख्दिनँ कि हुन्छ नि, रेखा बेबी नादिया, मैले निक नेम नादिया बेबी, सुन त तिम्रो कपाल बिचरा हुन्छ नि, एउटा डाइरेक्टरले
नादिया
सोडा
होइन होइन, त्यो डाइरेक्टरको खुबी हो त्यो, त्यसै खुसी हुने कि म चाहिँ हुन्छ नि, ओ कस्तो कन्सन्ट्रेसन, कस्तो माया टाइपको हुन्छ नि।
होइन,
फेरि उहाँ भिनाजु टाइपको पनि हुन्छ
तिम्रो भिनाजु भिनाजु टाइपको या के टाइपको होइन।
हो होइन भनेको अपिरियन्स वाइज पनि होइन, केयर गर्ने, सालीलाई केयर गर्ने टाइपको।
सुन न, अनि मलाई चाहिँ लागेको, मैले फिल्म खेचुन्जेलसम्म चाहिँ होइन धेरै निर्देशकसँग काम गरियो नि त, मलाई चाहिँ के होला ला भने जस्तो लागेको थियो। तर जब फिल्म हेरिसकेपछि चाहिँ अनि मैले भने केही भनेको छैन मैले अनिललाई आजसम्म पनि केही पनि भनेको छैन, बट एकदमै एकदमै राम्रो डाइरेक्टरको आगमन भएको छ चलचित्र क्षेत्रमा। I salute हिम, बहुत राम्रोसँग पात्रहरूलाई चाहिँ प्रेजेन्ट गर्नुभएको छ उहाँले होइन, अनिलले। सो एउटा खुसीको कुरा चाहिँ नेपाली चलचित्र क्षेत्रमा एकदमै राम्रो डाइरेक्टरको आगमन पनि भएको छ। यो हाम्रो क्यारेक्टर, हाम्रो स्टोरी छोडिदिनुहोस्, हाम्रो चलचित्र क्षेत्रमा निर्देशकको पनि त अभाव छ नि त, र अनिल योन्जन एउटा राम्रो फ्युचर बोकेको डाइरेक्टर पनि हो।
Thank you so much. पक्कै पनि डायरी सफल हुन्छ, किनभने यो डायरीको ट्रेलरमा जति हुटिङ आएको छ, जति के भएको छ
अस्ति हामी
जेठ 5 गते
होइन। अफकोर्स बाहुबली जाँदा बाहुबलीको एक्सपिरियन्स चाहिँ, किनभने फर्स्ट डे लुकेर त्यो त सेकेन्ड सोको होला कि होइन, सेकेन्ड सो पछि गएको होइन।
लुकेर गएको पछि, एक हप्तापछि।
फर्स्ट सोमा जाँदाखेरि चाहिँ सुरुमा बाहुबली स्टार्ट हुन पहिला चाहिँ डायरीको ट्रेलर बजाएको थियो, त्यसमा चाहिँ अब एकदमै एक्साइटमेन्ट, हुटिङ, अनिखेरि सिटी पनि बजिरहेको थियो। यो भनेको चाहिँ डायरीको ट्रेलर मन पराउनु भएको छ, फिल्म पनि पक्कै मन पराउनुहुन्छ।
फिल्म तपाईँलाई ग्यारेन्टी दिन्छु, दर्शकहरूलाई 2 घन्टा 20 मिनट बसन्जेलसम्म चाहिँ क्युरियोसिटी के अब के हुन्छ, अब के हुन्छ, मलाई लाग्छ टोयलेट पनि जानुहुन्न होला, साँच्चै भनेको कन्ट्रोल हुन्छ कि
हो बोर हुँदैन। हो
टोइलेट गरेर जानु पऱ्यो अगाडि होइन।
होइन, तिमी आफै होइन, ट्रस्ट इन मी होइन, जस्तो मान्छेहरू बसेको बसे चाहिँ हुन्छ कि के अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ नै हुन्छ कि।
Thank you so much छुल्टिम। अन्त्यमा फिल्म अफकोर्स निर्मात्री नो निर्माता, नायिका त
निर्माता
एक्सपिरियन्सवाला है, उसको कुरामा चाहिँ म एकदमै सपोर्ट गर्छु।
निर्माता। म कहिले भने तपाईँहरू केटी भन्दा केटै हो नि।
हामी केटा हो,
बदनामै गरेर छोड्ने
छुल्टिमले
हो हामी केटा हो, तिमी केटी हो, के छ त विचार?
भयो
म पनि केटै हो।
कहिलेबाट हजुर?
जेठ 5 गतेबाट,
तपाईँले नोभेम्बर एन्ड पछि
जेठ बानेर केटा,
सोचौँला।
जेठ 5 गतेबाट केटा होइन।
अहिले केटी नै।
डायरीमा सुल्टिम फर्स्ट टाइम निर्मात्री पनि भएको छ। नोभेम्बर रेन खेलिसके पछाडि निर्माता हुनुभएको छ तपाईँ। नोभेम्बर रेन खेले पछाडि एक्टिङमा पनि कमब्याक गर्नुभएको छ। एउटा समग्रमा अभिनय र एउटा इन्भेस्टर, एउटा प्रड्युसर सँगसँगै हुँदाखेरिको गाह्रो के हुँदो रहेछ, सजिलो के हुँदो रहेछ, उहाँसँग त धेरै एक्सपिरियन्स छ, 3-4वटा म आफ्नो एक्सपिरियन्स बताइदिनु होला।
त्यही त, यो कुरा त हाम्रो रेखाजीलाई भन्दा बढी कसलाई पनि थाहा छैन होला होइन।
तर तपाईँको ओन एक्सपिरियन्स।
त्यही त, किनकि उसले कतिवटा मुभी आफै नै दुइटै as an actor as an producer भएर पनि गरिसकेको छ। सो उसको गाइडेन्स पनि धेरै पाएको छु मैले। सो थ्याङ्कफुल टु हर होइन, उसले एकदम धेरै सपोर्ट गरेको छ। एन्ड सबैजनाले पक्कै पनि गाह्रो हुँदो रहेछ, एक्टर मात्र भएर काम गर्न त यहाँ सजिलो छैन, त्यो अवस्थामा मेकर पनि भएर काम गर्न चाहिँ एकदमै गाह्रो रहेछ। तर म चाहिँ एकदमै कस्तो भने पोजिटिभ कुराहरू सोचेर चाहिँ अगाडि बढ्ने भएको हुनाले म एकदम पोजिटिभ छु। मेरो अडियन्सले, मेरो दर्शकले एकदम धेरै माया गर्नुहुन्छ भनेर पनि त्यो दुःखहरू मैले भुलिसकेको छु।
आँसु धेरै बगे जस्तो लाग्छ मलाई,
धेरै, यति धेरै बगेको छ
बेला बेलामा रोइरहनुहुन्छ उहाँ।
इन्स्ट्यान्ट नुडल्स हुन्छ नि, त्यो चाउचाउमा पानी हाल्ने बित्तिकै भुतुतुत्त पाक्ने जस्तो हो, आँसु त तुप्पै।
है त्यो।
म भन्छ केटी मान्छे धेरै रुनु हुँदैन,
अब सिक्दैन
मलाई केटी मान्छेहरू रोएको मलाई मन
केटाहरू रुन पाउँछ।
म, थाहा छ बेबी मलाई।
पर्दैन, बरु केटाहरू रोँदा हुन्छ, हामी आँसु पुस्थ्यौँ टाइपको।
त्यही त होइन, म उसको सङ्गतले म एकदम धेरै स्ट्रङ भइसकेँ, पहिलाभन्दा धेरै स्ट्रङ भइसकेको छु। उसले धेरै कुरा सिकाएको छ मलाई। म कस्तो
स्ट्रङ भएन भने त फेरि किक आउट what, मेरो छेउमै नआइज।
यसले मलाई के भन्छ, एउटा डायलग सुन, यसले मलाई के भन्छ भने नि, त म यसो रोएँ, यसो कमजोर भयो भने त मेरो साथी हो, त मेरो साथी बन्न लायक छैन, जस्तो रुन्छेस् भनेर भन्छ होइन।
Thank
अनि त्यति होइन भनेर फेरि म स्ट्रङ भएपछि म साथी भइहाल्छु।
बिचराको आँसु पनि टुइक्कै जान हाँस्छ बिचरा।
होइन, हाम्रो एउटै चाहना हुन्छ, हामीले रुने होइन रुवाउने,
हामी रुन जन्मेको होइन, रुवाउन जन्मेको अरे।
रुवाउन जन्मेको। Thank you so much.
होइन मिलाएर जेठ 5 गते।
Film सफलताको शुभकामना। जेठ 5देखि डायरी आउँदैछ। रेखा थापाको फर्स्ट टाइम भिलेन अवतार, my favourite actress अनि my friend to.
अनि मेरो
Oh yeah yeah. अनि छुल्टी पनि एकदमै मिल्ने साथी पछिल्लो समय भएको, एकदमै सफलताको शुभकामना। हामी फर्स्ट डे फर्स्ट सो
मेरो कारणले साथी भयो कि तिमी?
थाहा छ,
सबै मेरो साथीहरू मात्रै आफ्नो नयाँ साथी बनाउनु आउँदैन, सबै मेरो साथीलाई साथी बनाएर ट्याप्पै लास्टमा म आउट।
त्यस्तो हुँदैन। तिमी त हाम्रो जरा हो नि, जरालाई भुल्न सक्छौ? जरा काटियो भने हाँगा होइन, त्यही त, जरा काटियो भने हाँगा मुर्झाउँछ होइन, त्यो कारणले गर्दा हाँगा फैलिन सक्छन्, फैलिन देऊ, जरा तिमी नै हो बेबी।
हाँगाहरू कहिले काहीँ फैलिन सक्छन्।
जाऊ।
ढाडे भयो कि? Okay bye,
Thank you so much. Diary सफलताको शुभकामना।
100% धन्यवाद।
Thank you, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।